नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले सरकारले 2046 सालपछि नेपालको उच्च पदस्थ तह बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरेमा सघाउन आफूहरू तयार रहेको बताएका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धीका कारबाहीमा नेकपाले साथ दिने नेताहरूले दावी गरेका छन्। छानबिन गर्ने र सम्पत्ति शुद्धिकरणमा सरकारले प्रभावकारी काम गर्ने स्थितिमा साथ दिने बताएको नेताहरूले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ सम्बन्धी मामिलामा सरकार कडा रूपमा प्रस्तुत हुनुपर्नेमा जोड दिएका छन्। त्यसका लागि राज्यले निष्पक्ष र उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने नेताहरूको भनाइ छ। नेकपाका नेता वर्षमान पुनले कालोधनलाई वैध बनाउने गतिविधि आपराधिक भएको भन्दै कालोधनलाई सेतो बनाउने कार्यलाई रोक्नु सरकारको नियमित दायित्व भएको दावी गरेका छन्। यसै उनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू समेत कालो सूचीमा रहेको उल्लेख गर्दै त्यसको पनि छानबिन गर्न माग गरेका छन्।
कालो धनलाई सेतो गर्ने को रहेछ त्यो छानबिन होस्, नत्र यो अर्कालाई आरोप, एक अर्कालाई आरोप लाउने कुरा भयो। अहिले पनि के आएको छ भने के अरे ब्ल्याक लिस्टेड 8-10 जना सांसद राष्ट्रसभाबाटै आएका छन् भने मिडियाले उ गरेको छ। हो, त्यस्ता कुरा छानबिन होस्, सबैलाई छानबिन हो। यो त अरू यो र ऊ होइन नि त, आफ्नो मान्छेलाई बचाउने अरूलाई कुरा होइन, यो त सबैलाई हो, कानुन त सबैलाई हो, नागरिक बराबर। रास्वपाको भयो, सरकारको भयो कम, अरूलाई बढी भन्ने हुँदैन।
नेकपाका नेता अग्निप्रसाद सापकोटाले सम्पत्ति छानबिनका लागि आफू र आफ्नो पार्टी सधैँ तयार रहेको बताए, तर त्यसको विधि, प्रक्रिया र कानुनी आधार स्पष्ट हुनुपर्ने उनको भनाइ छ।
म त सधैँ तयार छु, मलाई पार्टी पनि तयार छ, सबै तयार छन् भनेर हाम्रो संयोजकले भने त्यो गर्न मिल्दैन भनेको छैन।
तपाईँको पार्टी तयार छ, तर कोही नेताहरूले चाहिँ गर्न मिल्दैन भनिराख्नु भएको छ।
विधि पद्धति प्रक्रिया पुर्याएर गर्नुपर्छ।
भनेपछि सरकार विधिभन्दा बाहिर जान खोज्यो।
होइन, त्यसो होइन, त्यस्तो उल्टो पार्टी प्रश्न नगर्नु।
उसो त नेकपाका नेताहरूले सम्पत्ति छानबिन हुनुपर्ने माग विगतदेखि नै राख्दै आएको जिकिर गरिरहेका छन्। यसमा नेता राजेन्द्र पाण्डेले 2047 सालपछि सांसद मन्त्री भएका सबैको सम्पत्ति छानबिन गर्नुपर्नेमा जोड दिएका छन्। छानबिन निष्पक्ष निकाय मार्फत हुनुपर्ने उनको भनाइ छ। आफू छानबिनबाट दोषी प्रमाणित भए कारबाही भोग्न तयार रहेको पाण्डेको भनाइ छ।
2047 सालपछि हामी बहुदलीय व्यवस्थापछि हामी सांसद मन्त्री जो जो भयौँ हामी तयार छौँ, केही फरक पर्दैन, एकदम मजाले तयार छौँ।
नेकपा तयार छ, सरकारलाई सघाउँछ।
मजाले हामी तयार छौँ भनेपछि कसले छानबिन गर्ने हो थाले भइहाल्यो नि।
तर कतिपय तपाईँकै नेताहरूले चाहिँ मिल्दैन सरकारको दायराभन्दा बाहिर भन्नुभयो।
ए बाबा, सरकारले गर्न चाह्यो भने उसले छानबिन गर्न सक्छ। छानबिन गर्न मन लाग्यो को को मान्छेलाई एउटा एउटा व्यक्तिलाई खोजेर छानबिन गर्ने भन्ने कुरा हुँदैन। उसले एउटा निश्चित सिस्टम बनाएर एउटा प्रक्रियाबाट छानबिन गर्ने हो। छानबिन गर्ने कुनै एउटा निश्चित निकाय पनि हुनुपर्छ। कानुनी हिसाबले छानबिन गर्नु पाउँछ, सरकारले गर्छ, ठिक छ। छानबिनमा केही गल्ती ठहरियो भने हामी कारबाही भोग्न तयार छौँ।
हस्, धन्यवाद।
ल।
नेता प्रकाश ज्वालाले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनु पर्ने भन्दै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन पूर्वाग्रहविहीन हुनुपर्नेमा जोड दिएका छन्। जतिसुकै शक्तिशाली भए पनि अवैध सम्पत्ति आर्जन गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने र भ्रष्टाचारी विरुद्ध पटक पटक आवाज उठाउँदै आएको नेता ज्वालाको दावी छ। यता अर्का नेता जगन्नाथ खतिवडा पनि यसमा सहमत छन्।
हाम्रो पार्टीको धारणा प्रष्ट छ, हामीले पहिलेदेखि भन्दै आएका छौँ। मैले आफैले पार्लियामेन्टमा पटक पटक उठाएकै थिएँ। हाम्रो पार्टीले अघिल्लो सरकारलाई चाहिँ त्यो ज्ञापन पत्र दिएर पनि यो कुरा भन्दै आएको थियो। यो कुरामा हाम्रो पार्टीको दृष्टिकोण एकदम क्लियर छ, प्रष्ट छ।
भनेपछि तपाईँहरूले सरकारलाई सघाउन तयार हुनुहुन्छ?
होइन, यस्ता कुराको निम्ति भ्रष्टाचारीलाई कारवाही गर्ने, बदमासी गर्नेलाई चाहिँ कारवाही गर्ने, अशान्ति मचाउनेलाई कारवाही गर्ने, त्यसमा त सहयोग गर्छौँ। राम्रा काम यो सरकारले जे जे गर्छ त्यसमा हाम्रो समर्थन हुन्छ, सहयोग हुन्छ। जहाँनिर गल्ती हुन्छ, जहाँनिर बदमासी हुन्छ, जहाँनिर जनतालाई चाहिँ मर्का पर्ने काम हुन्छ, हामी त्यसको विरोध गर्छौँ। एउटा रचनात्मक, एउटा चाहिँ सक्रिय सशक्त प्रतिपक्षको भूमिका हामी निभाउँछौँ।
समग्र देशलाई ठिक ठाउँमा ल्याउने हो भने सबै तह तब्कालाई, प्राइभेट सेक्टरलाई पनि, सरकारी सेक्टरलाई पनि, राजनीतिक क्षेत्रलाई पनि, गैर राजनीतिक क्षेत्रलाई पनि मनी लन्ड्रिङको दायरामा ल्याउन जरुरी छ। यो सुशासनको लागि गरिने प्रयास सधैँभरि स्वागतयोग्य हुनेछ। तर सुशासनको नाममा राजनीतिक दलहरूमाथि अथवा अरू कसैमाथि पूर्वाग्रह राख्ने र कसैलाई छुट दिने काम गर्न थालियो भने त्यसको विरोध हुन्छ।
अन्य नेताहरू जस्तै नेकपाका संयोजक प्रचण्ड पनि सम्पत्ति छानबिनका लागि आफू तयार रहेको दावी गरिरहेका छन्। पछिल्लो समय प्रचण्ड सहित केही शीर्ष नेताहरूको सम्पत्ति छानबिन चलिरहेको छ भने प्रहरीले पनि यसमा काम गरिरहेको दावी गरेको छ। यसोमा प्रचण्डले पनि आफू तयार रहेको सन्देश दिएका हुन्।
सम्पत्ति छानबिन पछिल्लो समय गरमाएको विषय बन्न पुगेको छ। नेपालको राजनीतिमा यो विषय राजनीतिक एजेन्डा बने पनि सरकारले निष्पक्षतापूर्वक काम गर्ने गरेको इतिहास भने देखिन्न। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाह नेतृत्वको शक्तिशाली सरकार निर्माण गरे पनि सरकारले आफ्नै बाचा अनुसारको सम्पत्ति छानबिन उच्च स्तरीय आयोग गठन गरिसकेको छैन। व्यवसायी र नेताहरूलाई पक्राउ गरेपछि हौसिएको सरकार पछिल्लो समय भने मौन प्राय देखिन्छ। यस्तोमा जनताले भ्रष्टाचार छानबिनको विषयलाई मिहिन ढंगले हेरिरहेका बेला सरकारले कसरी काम गर्छ भन्ने विषय चासोमा छ। तर नेकपाका नेताहरूले दावी गरे जस्तै सरकारले निष्पक्ष र स्वतन्त्र छानबिनका लागि विश्वसनीय आयोग गठन गर्ला, चासो सर्वसाधारणमा बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।